So what's up, welcome back everyone. र I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। र अहिले चाहिँ म 7 तले तल भन्छ, यो 8 तलेको माथि छु होइन। अनि मलाई यो काठमाडौँमा चाहिँ आयो म होइन, अब आफू आएँ बस्यो होइन, अब कस्तो भयो एक्सपिरियन्स, कति 4 दिन जति बसेँ, के कस्तो भयो होइन, म त्यो तपाईँहरूलाई यो आज भिडियोमा बताउने नै छु। त्यही भन्नलाई म आज क्यामेरा तेर्साएको, किनकि म कतै नि गएको छैन। म यताउता गएर नि त्यो बेला भिडियो बनाउनै मतलब फुर्सदै हुन्न कि त्यस्तो भिडियो बनाउनलाई। सो पहिला चाहिँ म काठमाडौँको एक 360 भ्यू देखाउँछु पहिला सुरु, अनि त्यसपछि कुरातर्फ लागौँ है त गाइस। र तपाईँहरूले कपाल किन काट्यो यसले भनेर सोचिरहनु होला, त्यो पनि म बताउने नै छु गाइस। हेर्न सक्नुहुन्छ 360 भ्यू यस्तो मजाको छ नि, हेर्नु ल। सङ्गमले अस्ति ऊ वहाँ लगेको थियो कि, त्यता लिएर गएको थियो। ल म बताउने नै छु गाइस। तपाईँहरू नाति अब म कस्तो ठुल्ठुलो छ कि यता, त्यो जति हेऱ्यो काठमाडौँ भन्ने यस्तो रहेछ, घरै घर भएको ठाउँ। ल सो मेरो यहाँको म राम्रो कुरा भन्छु होइन, त्यो चाहिँ अब मेरो भ्यूमा है, मेरो भ्यूमा, अब अरूको भ्यूमा कस्तो हुन्छ त्यो थाहा छैन। र मेरो भ्यूमा राम्रो कुरा भनेको चाहिँ यहाँको हावा र शीतल भन्ने, यहाँ चितवन जस्तो गर्मी छैन, त्यही हो एउटा राम्रो कुरो। अरू त खै राम्रो कुरो मैले चाहिँ देखिनँ है। अरू राम्रो कुरो चाहिँ खै मलाई सायद म यताउता नभएर नि भ्यू राम्रो छ, त्यो कुरो छुट्टै भयो, त्यो त भ्यू त्यता नै राम्रो छ डुल्न गयो भने त, तर त्यो कुरो छुट्टै। यहाँको राम्रो कुरो भनेको चिसो ठाउँ छ, गर्मी लगभग गर्मी नै हुन्न भनौँ न, त्यस्तो छ। र अनि मन नपर्ने कुरा चाहिँ धेरै छ क्या। र मन नपर्ने कुरा भनेको एउटा मेन भनेको होइन, मेन अफ मेन भनेको यहाँको ट्राफिक, यो धुलो, आम्मामामा धुलो र यो धुवाले गर्दा त कसम से होइन, म सुरु दिनमै आएर बिरामी हुन लागिसकेको थिएँ कि धुवा धुलोले गर्दा। आम्मा डेन्जर धुवा धुलो, अब धुलो भएन भने हिलो, फेरि अब के भन्ने अनि होइन, धुलो भएन भने हिलो, हिलो भएन भने सो अनि त्यही हो नराम्रो कुरा। अनि तपाईँहरू होइन काठमाडौँ जस्तो सहरमा होइन पैसा धेरै छैन भने चाहिँ यहाँ पैसा गाह्रो छ क्या यहाँ बाँच्न होइन, सर्भाइभ गर्न गाह्रो छ कि, सर्भाइभ गर्न गाह्रो नै छ कि लास्टै काठमाडौँ जस्तो ठाउँमा के, च्यालेन्जेस होइन धेरै कुराहरू यसमा चाहिँ गाह्रै छ भनौँ है। अनि आफूसँग यो ठाउँमा भनेको एउटा आफूसँग साइकल हुनु भनेको महाकसम कार बराबर हो के, चितवनमा कार बराबर जस्तो लाग्छ है मलाई चाहिँ होइन। यहाँ साइकल हुनु भनेको, साइकल भयो भने योमा घुमिन्छ हौ भाइ। यो काठमाडौँ धेरै ठुलो पनि छैन त्यो नि, काठमाडौँ चाहिँ घुमिन्छ साइकलले मात्र है, साइकल भयो भने मात्र। हात कति दिनपछि बनाएको भ्लग, अनि हात दुखिरह। अनि सेकेन्ड कुरो पानीको अभाव। यहाँ तपाईँहरूलाई पानी, खाने पानी मात्र होइन कि नुहाउने पानी धरिको अभाव छ कि, त्यो खाने पानी त अभाव भइहाल्छ होइन, नुहाउने पानीको नि अभाव छ कि, त्यो कुरो त्यस्तो यस्तो डिफिकल्ट छ नि। अनि अब कोही कामबाट आउनुहुन्छ थकाइ लाएर होइन, अनि आएर आफै खाना बनाएर खानुपर्छ, तिनीहरूलाई त झन् कुरै नगरौँ, सो डिफिकल्ट है यसमा काठमाडौँ। म त होइन नयाँ नयाँ आउनुको लागि त म होइन आज भर्खर डुलेको, एक्लै डुलेको कि ऱ्यान्डमली होइन, त्यो ठाउँमा 5चोटि गइसकेँ होइन, त्यो ठाउँमा 5चोटि गइसकेँ र त्यो ठाउँको नाम थाहा छैन मलाई एउटा कुरो होइन। अनि सेकेन्ड कुरो त्यो ठाउँमा 5चोटि गइसकेँ, त्यो ठाउँको बाटो याद हुँदैन मलाई। के गर्नुपर्छ, म्याप हेरी हेरी गएको, यता भित्रभित्र गल्ली गल्ली गयो भने 1 मिनटमा पुग्छ हेर्नु। म्याप हेरेर गएको म हिँडेर 15 मिनटमा पुगेँ कि आजको मेरो एक्सपिरियन्स है त्यो चाहिँ मैले भोग्न परेँ। गल्ली यता हिँडिरहेको बाटो मलाई, अनि फर्किने बेला चाहिँ फेरि त्यही बाटो आएँ, सजिलो बाटो आएँ। जाने बेला चाहिँ 15 मिनटको बाटो हो कि म्याप हेरेर, म्यापले कहाँ लैदियो लैदियो ल। अनि सो त्यही हो। अनि मेन भनेको यहाँ त्यस्तो छ। अनि तरकारी सबै तरकारीहरूको यस्तो भाउ त कुरै नगरौँ, यसको त हाई नै छ, यो महँगाइ छ यहाँ होइन। अनि यो कपडा सपडाहरू त सस्तै छ होला होइन, होला, मलाई चाहिँ थाहा छैन, मलाई चाहिँ थाहा भएन। र म आफ्नो ओपिनियन, आफूले भोगेको, आफूलाई कस्तो लाग्यो, आफ्नो ओपिनियन आफ्नो एक्सपिरियन्स भनेको है फेरि ए तिमीहरू भन्ने ए मलाई एकचोटि त्यस्तो होइन है गाइज। यहाँ मैले यहाँ दुईवटा ट्याङ्की छ होइन, यो दुईवटा ट्याङ्कीमा पानी नै छैन होला कि। ल म देखाउँछु कि यहाँ दुईवटा ट्याङ्की छ, यो पानी नै छैन होला कि, ठुल्ठुलो छ त हेर्नु तपाईँ आफै, छैन नि यहाँ पानी। र यहाँ छ त छैन नि। सो यहाँ यस्तो यो नुहाउन पानीको लागि म हिजो नुहाएको पानी एक हप्ता कुर्नुपर्छ सङ्गमले खुद भनेको। र पानी म भर्खर नि किनेर आएको पानी। सो अनि यो 7 बिल्डिङ माथि छ नि त, वहाँबाट बोकेर ल्याएर यहाँसम्म, त्यो कुरो छुट्टै। यहाँ त lots of challenges, so difficult to live in Kathmandu है गाइज। र अनि म अनि याङ्गो गऱ्यो, याङ्गो गऱ्यो होइन, तिमीहरू याङ्गो गऱ्यो नजिकै बाटो छ भने नि, नजिकै बाटो छ भने तिमीहरूको ओहोरदोहोरो मात्रै गऱ्यो भने दिनको 300 याङ्गोबाट खत्तम हुन्छ होइन, दिनको 300 याङ्गोबाट मात्रै खत्तम हुन्छ, अरू कुरा छोडिदिइहालौँ। अनि तिमीहरू यहाँ काम अब काम गर्नेहरूलाई त अलिकति भनौँ न, काम गर्नेहरूलाई भनेपछि त अब उसै छ, अब यत्तिकै आहा नि होइन, जो फर्स्ट टाइम आहा, जो यसो म चाहिँ त्यस्तो काम गर्नलाई होइन, यसो यहाँ काम थियो, यता काम परेको थियो, सो त्यही भएर आएको। र मैले चाहिँ यति काम गर्नमा मात्रै नि यस्तो भई मलाई यस्तो। र पैसा बिना चल्दैन है यो काठमाडौँमा, केही चल्दैन विदाउट मनी। यहाँ चाहिँ यो काठमाडौँ आयो भने चाहिँ तिमीहरू चाहिँ भोग्छौ, यस्तो कुरा भोग्छौ कि पैसा बिना न खाना पाउँछौ तिमीहरूले, न मुला राम्रोसँग निन्द्रै आउँछ। ल मानौँ ए कसरी निन्द्रा आउँदैन भन्छ, मुला पैसाको टेन्सन हुन्छ, पैसा नभएर यार भोलि केमा आँट्यो नि पैसा भएन भने आफूलाई कस्तो कुन बेला इमर्जेन्सी पर्छ केही थाहा हुन्न, मान्छेहरूको कसलाई कस्तो हुन्छ के हुन्छ कसैलाई पनि थाहा हुँदैन। सो त्यही हो, अनि त्यही हो कुरो चाहिँ। अनि भनिहालेँ मैले यहाँ गाह्रो छ। अनि यो चाहिँ यहीँ अगाडि धधरा छ, धधरा भन्ने कि यसलाई के भन्ने अब मैले होइन। अनि च्यालेन्जेस ठाउँ हो होइन। So why so difficult to a life because this is Kathmandu भन्ने नि भयो कि होइन। चितवनहरूमा जस्तो छैन है यो काठमाडौँ भनेको एउटा क्यापिटल सिटी नै हो हुन त। तर मैले जति आएर होइन मैले सोचेको थिएँ यति प्रगति भनौँ कि डेभलप त भएको छैन। एउटा दुइटा त्यो ठुलो बिल्डिङ भयो भनेर त्यो नि प्राइभेट हो कि होला सायद है, के हो मलाई कस्तो फोकस नभएको हो, त्यो नि प्राइभेट होला। त्यस्तो एउटा दुइटा ठुलो बिल्डिङ भयो भन्दैमा त्यसलाई डेभलप भनिँदैन। ओके, त्यो चाहिँ कुरा मनमा र मैले बुझेँ यहाँ आएर यस्तो गाह्रो रहेछ लाइफस्टाइल होइन। यहाँ अरू त तपाईँहरू होइन ट्राफिकको त सबसे मलाई मन नपरेको भनेको ट्राफिक, हिँड्नेधरि खुट्टा राख्ने ठाउँ पाउन्न कि कुन बेला। रातिमा त फेरि शान्त हुन्छ। जुन तिमीहरू होइन हाम्रो काठमाडौँ यो हुन्छ नि एउटा गाडी अट्ने ठाउँ, एउटा ट्रक अट्ने ठाउँमा दुइटा गाडी छिराइदिन्छ कि यहाँ यस्तो ठाउँ छ। मान्छे जाए भाडमै गाडी छिराउन छ, बाइक छिराउन छ, मान्छेलाई होइन बाइकलाई गाडीलाई हामीले फर्स्ट प्रायोरिटी दिन पऱ्यो यहाँ। त्यस्तो छ यहाँको सिस्टम। सिस्टम होइन मतलब हर्न हान्दै यताउता यताउता धुलो धुवा बिरामी भइहाल्छ नि गाइस यार, के भन्नु, सो डिफिकल्ट छ। म आज चाहिँ यति भनाइ भन्न आएको किनकि अब यस्तो आफ्नो एक्सपिरियन्स होइन, आफूले भोगेको अनि आफ्नो ओपिनियन दिन मात्रै आएको के काठमाडौँमा यस्तो रहेछ भनेर। अनि मेरो यो कपाल काटेको चाहिँ मेरो चाहिँ अब टक्क लाएर इन्टरभ्यू छ 19 गते र मेरो त्यति लामो कपाल यहाँ म यति सेट्टी काटेँ नि, यति सेट्टी भएँ कि म त बच्चा जस्तो देखिरहेको छु होला गाइस यार होइन। म कस्तो देखिन्छु कमेन्ट हान्नु होला, मेरो हेयर कटिङलाई रेट दिनु होला होइन। सो त्यही हो ल, काठमाडौँ भनेको यस्तै हो। अब यताउता घुम्यो भने भ्लगहरू हाल्दै गर्छु गाइस, नत्र भने त्यस्तै हो। आजको लागि यति नै, मिल्छौँ हामी नेक्स्ट भिडियोमा।